सर्वप्रथम त हामी दोस्रो जिएम कप 2082मा सम्पूर्ण भलिबल प्रेमी महानुभावहरूलाई सर्वप्रथम हामी हाम्रो जिएमको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामी तयारी लगभग लगभग अन्तिम चरणमा छौँ र हामी अन्तिम चरणभन्दा नि आज हामी प्याराफिटको आज हाम्रो प्याराफिट बेलुकीसम्ममा झर्छ। हामी 26 र 27 गते हामी प्याराफिट जडान गर्छौँ।
र सर, अब आइपुग्दा योभन्दा अगाडि पनि यो प्रतियोगिताको टुर्नामेन्टको चाहिँ मिति सारिएको थियो होइन, चुनावी सायद चुनावी माहौलले गर्दा पनि होला, किनभने आचार संहिता पनि लागिसकेको थियो र तपाईँहरूले चाहिँ मिति पुनः सारेर 28 गतेबाट यस टुर्नामेन्टलाई सुचारू गर्दै हुनुहुन्छ। र यहाँले भन्नुभयो कि अब हाम्रो आज या भोलिसम्म प्याराफिट पनि बन्छ भन्ने कुरा गर्नुभयो। त्यहाँ के छ, टिकटको पनि शुल्क के लाग्छ के छ?
हामी टिकटको पनि शुल्क राखेका छौँ र पोहोरको हामी 1500को क्षमताको प्याराफिट थियो भने अहिले हामी दर्शकलाई पोहोरकोलाई भन्दा अझै सहज र सजिलो होस् भनेर दर्शक महानुभावको लागि हामी 3000सम्मको प्याराफिटको व्यवस्था गरिएको छ।
र सुरुवाती कतिबाट सुरु हुन्छ टिकट?
हामी टिकट 100 रुपियाँको 100 रुपियाँ छ र हामी क्वार्टरमा 200 हुन्छ, त्यसपछि हामी निर्णय गर्ने बाँकी छ।
र तपाईँहरूको तयारी लगभग लगभग पुरा भइसकेको छ र अब आर्थिक पाटो अलिकति इम्पोर्टेन्ट नै रहन्छ र यसलाई चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
हामी आर्थिकको पाटोमा त अब हामी आफ्नै क्लबमा रहेका देश विदेशमा रहनुभएका साथीहरूसँग हामी सहयोग सङ्कलन गर्दैछौँ र हामी हाम्रो प्रदेश खेलकुद परिषद गण्डकी प्रदेश हामीसँग सहकार्यमै छौँ र हामी विभिन्न पालिका हाम्रै काउसती नगरपालिका भयो यी लगायतका पालिकाहरूसँग पनि हामी कोर्डिनेसन गर्दैछौँ।
र यसमा चाहिँ अब 7 प्रदेश 3 विभागीय सहित 10 टिमको सहभागिता भनिएको छ, यसमा सबै टोलीको के छ सम्भावना छ कि?
होइन, यो सबै टोलीसँग हामी कन्ट्याक्ट छौँ। सबै टोलीहरू आउने कुरा चाहिँ हामीसँग प्रतिबद्धता राख्नु भएको छ र हामी तिनै विभागसहित हामी दसैँ टिमलाई हामी सहभागिता जनाउनेमा हामी सबै लागि परेको छ।
सर, राशिको जुन राशि रहेको छ, धनराशि रहेको थियो, त्यो पुरस्कार पनि तलमाथि भन्ने कुरा पनि आएको थियो, त्यो चाहिँ के छ?
हामी सबैभन्दा पहिला त यहाँहरूलाई समयदेखि हामी सुरुको हामी माघ 28 गतेदेखि फागुन 3 गतेसम्मकै डेटलाई हामी यसलाई नै परिमार्जित गरेर हामीले अहिले फागुन 28देखि चैत 3 गतेसम्मलाई हामी परिमार्जित गरेर हामी यसलाई तयारी गरिरहेका छौँ र हामी पहिलाको पुरस्कारलाई हामी अलिकति परिमार्जित गरेर प्रथमलाई 3 लाख तर दोस्रोलाई हामी 1.5 लाख थियो भने अहिले 2 लाख गरायौँ र यता तृतीय स्थानको लागि 75 थियो अहिले 1 लाख गरेको छौँ र हामी सान्त्वना लागि 85,000 हामी व्यवस्था गरेको छौँ।
यसमा सर कुनै शुल्क कर लाग्ने केही हुन्छ?
हुँदैन, हामीसँग कर हुँदैन। भन्दा पहिला त हामी म विदेशमा रहनुभएका हाम्रा यसै क्लबका दाजुभाइ दिदीबहिनी लगायत हाम्रो यो जिएम समाजलाई र यो भलिबललाई माया गर्ने सम्पूर्ण साथीहरूलाई म सबैभन्दा त म यहाँहरूलाई यो मेरो तर्फ र क्लबको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यी क्लब यी साथीहरूलाई हामी सहयोग जसरी गर्नुभएको छ नि हामी त्यही अनुसार हामीले सम्मानपत्र लगायत र हामीले क्लबको भित्तामा पनि यहाँहरूको नाम चाहिँ हामीले उल्लेख गरेर राखेका छौँ। सबैभन्दा यो दोस्रो जिएम कप 2082 को कार्यक्रमलाई यहाँहरूको भौतिकदेखि आर्थिकदेखि सम्पूर्ण रूपमा यहाँहरूले सहयोगको अपेक्षा गर्दै र यहाँहरूलाई यो ग्राउन्डमा आएर प्रत्यक्ष रूपमा अवलोकन गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
हस्, thank you so much.